धरानमा बोलेको केही कुराले अन्य 77 जिल्लामा असर पुग्नुहुन्न।
कसैलाई पनि नपत्याएको, कुनै पार्टी र नेतालाई नपत्याएको मान्छे आज पत्याएर यो पार्टीमा आबद्ध भएको कुरा यहाँलाई म घोषणा गर्छु।
धरान श्रम संस्कृति पार्टीको लागि संवेदनशील पनि छ, महत्त्वपूर्ण पनि छ।
घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारलाई हामीले ग्यारेन्टी बनाउने मार्गदर्शन सुरु गरिन्छ।
हाम्रो पार्टी नयाँ छ, पार्टी निर्माणको क्रममा छ। हामी पार्टीभित्र पनि एउटा विधि र थिति बसाउन खोज्दैछौँ। पार्टीलाई ठुलो रूपमा स्थापित गर्नको लागि यसै गरी हातेमालो कार्यक्रमहरू देशैभरि गरिरहेको छौँ। यो बीचमा पनि हाम्रो प्रदेश नम्बर 1 मा हामीले विभिन्न जिल्लाहरूमा गएर यो हातेमालो कार्यक्रमहरू हाम्रो पार्टीका वरिष्ठ श्रमदाता पूर्व माननीय ज्यू सुदन दाजु लगायतको टिम हामी निकै ठाउँ घुमेर यी कार्यक्रमहरू सम्पन्न गर्दै आउने चरणमा आज संयोग के पर्यो भन्दाखेरि धरानमा पनि विभिन्न पार्टी परित्याग गरेर केन्द्रीय लेभलको नेताहरू हुनुहुन्छ, उहाँहरूको लामो राजनीतिक इतिहास छ, लामो राजनीतिक अनुभव छ, उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न पाउँदै गर्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ।
यो तमोर नदीमा हामी मिसिन तयार भयौँ, त्यो भनेको हर्कवाद अथवा श्रम संस्कृति पार्टीमा।
श्रम संस्कृति पार्टीको लागि यो धरान भन्ने ठाउँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो र यो धरानको यो अत्यन्तै महत्त्वपूर्ण ठाउँको अगुवा श्रमदाताहरू, मौरी झैँ खट्ने श्रमदाताहरू यहाँहरू हुनुहुन्छ। म यहाँहरूसँग के कुरा साझा गर्न चाहन्छु भने देशैभरि 753वटा स्थानीय तह छन्। ती 753वटा स्थानीय तहमा धरान उपमहानगरपालिकामा हाम्रो पार्टीले एउटा उम्मेदवार तय गरिसकेको छ। उम्मेदवार आदरणीय धनबहादुर राई यहाँ बसिराख्नु भएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने धरान श्रम संस्कृति पार्टीको लागि संवेदनशील पनि छ, महत्त्वपूर्ण पनि छ र यो ठाउँ भनेको हाम्रो पार्टीको लागि एउटा मियोको रूपमा पनि छ। तपाईँहरूलाई म सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु, धरानमा श्रम संस्कृति पार्टीले सानो एउटा ढुङ्गा उठाएको पनि समाचार बन्छ, चर्चाको रूपमा आउँछ। कुनै हाम्रो एउटा श्रमदाताले केही कुरा बोलेको पनि चर्चाको रूपमा स्थापित हुन्छ। मैले यहाँहरूलाई भन्न खोजेको के हो भन्दाखेरि हामी सबैको दृष्टि, सबैको चाहिने एउटा नजरमा छौँ धरान। त्यसैले गर्दाखेरि हामीले दिने अभिव्यक्तिहरू, हामीले गर्ने कामहरू, हामीले चाहिने गर्ने कुराहरू अत्यन्तै सजग ढङ्गको, कुशल ढङ्गको, भोलिको दिनमा पार्टीको हितमा हुने खालको हुनु पर्यो। भोलिको दिनमा धरानमा बोलेको केही कुराले अन्य 77 जिल्लामा असर पुग्नुहुन्न। खोटाङमा के भयो त्यसले खासै महत्त्व गर्दैन, मेरो जिल्ला खोटाङ हो। सुनसरी र यो धरानभन्दा बाहिर गरेको कुराले त्यति धेरै असर गर्दैन। साथीहरू, तपाईँ हामी गम्भीर हुन जरुरत छ। म हाम्रो पार्टीभित्र के देखिरहेको छु भन्दाखेरि कतै कतै हामी मपाई प्रवृत्ति हो कि भन्ने पनि मलाई लाग्छ। यदि पार्टी बचाउने हो भने, यदि पार्टी बनाउने हो भने हामीले हाम्रो कमजोरीहरूलाई आत्मसात गर्दै सुध्रिएर जानुपर्छ। भोलि एउटा तहको साथीले अर्को तहलाई नगर्ने, अर्कोले अर्कोलाई नमान्ने भयो भने यो पार्टी रहन्छ त? पार्टी एउटा जीवन हो। अन्तर सङ्घर्ष हुन्छ, अन्तर विचार, अन्तर छलफलहरू हुन्छन्। यी कुराहरूलाई हामीले सच्याएर लग्न सकेनौँ भने भोलिको दिनमा हाम्रो सपना सपना नै हुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अब यो पार्टी कुनै व्यक्तिवादी पार्टी पनि रहेन, कुनै समुदाय र सम्प्रदाय र कुनै जाति धर्मवादी पार्टी रहेन। यो पार्टी भनेको आम नेपालीहरूको पार्टी हो। यहाँ हामी चार जात 36 वर्ण भनेर भनिन्थ्यो। सबै जातका मान्छे, सबै भाषी, सबै धर्मावलम्बीहरू यो पार्टीभित्र अहिले छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु, गत फागुन 21 को निर्वाचनबाट हाम्रो पार्टी राष्ट्रिय पार्टी भइसकेको छ। यो राष्ट्रिय पार्टी बनाउनको लागि जसले एक एक मत दिनुभएको छ उसको हो यो पार्टी। जसले श्रम संस्कृति पार्टीले देश बनाउँछ, यी पुराना व्यथितिहरूलाई चाहिने साइड लगाएर नयाँ एउटा परिवर्तनको उभार ल्याउँछ भनेर जसले विश्वास गर्नुभएको छ उहाँहरू सबैको यो पार्टी। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी सबैजना पार्टीभित्र रहेको साथीहरू, सर्वप्रथम त पार्टीको एउटा विधि छ, विधान छ, यी कुराहरूलाई महत्त्वपूर्ण ढङ्गले ख्याल गरेर अगाडि जानुपर्छ भन्दै आउने साथीभाइहरूलाई एकदम ठुलो हृदयको साथ श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 ले नमन गर्दै, स्वागत गर्दै, अगाडि सहकार्य गर्दै यो पार्टी निर्माणमा अगाडि बढ्न चाहन्छौँ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। समय दिनुभएकोमा आयोजक टिमलाई पनि धन्यवाद व्यक्त गर्दछु।
यो अभिप्राय र सङ्कल्प भएको एउटै मात्रै पार्टी आजसम्म जन्मेको श्रम संस्कृति पार्टीको आवाजलाई चिनाउन, फैल्याउन, सन्देश फैल्याउन अहोरात्र काम गरिरहने हाम्रा अनन्य मित्र पत्रकार साथीहरू र सञ्चारकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई जय देश अनि जय माटो व्यक्त गर्न चाहन्छु। जय देश अनि जय माटो। यहाँ मुख्य कुरा प्रमुख अतिथिबाट हामीले सुन्नुपर्छ। राजनीतिहरूमा हरेक कुरा सफल हुन मर्यादाको आवश्यकता पर्दछ, तपाईँ हामीलाई थाहा छ। अनुशासन, मर्यादा र चरित्रविहीन हरेक कुरा त्यो पूर्ण हुन सक्दैन। त्यो व्यक्ति, परिवार, समाज, क्लब या देशको सवालको कुरा होस्। त्यसो भएको हुँदा हाम्रो प्रमुख अतिथिज्यूले विस्तृत रूपमा भन्नुहुनेछ, यो कुरा विशेष प्रस्तुति उहाँले राख्नुहुनेछ। मूलत प्रशिक्षण कार्यक्रमको विज्ञान र व्यवहार अनुसार चाहिँ यो कार्यक्रम होइन भन्ने मलाई लाग्छ। यो आज चाहिँ हामीले यो ग्राउन्ड पनि ओपन छ, यहाँ राजनीतिक तपाईँ हाम्रो घरभित्रको प्रशिक्षण हुन सक्दैन। प्रशिक्षण भन्ने साथ चाहिँ अत्यन्तै गोप्य कुराहरूसँग सम्बन्धित कुरा हुन्छ। यो अलिकति ग्राउन्ड पनि बाहिर छ, त्यसकारण यसलाई हामीले समसामयिक राजनीतिक विचार आदान प्रदान अथवा प्रशिक्षणको रूपमा हामीले ग्रहण गर्नुपर्छ। म त्यसरी ग्रहण गर्दछु भन्ने यहाँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। एक दुईवटा कुराहरू मैले राख्न पर्दाखेरि वास्तवमा आज धेरै साथीहरू विभिन्न पार्टीबाट हाम्रो पार्टीमा हातेमालो गर्न तयार भएर आउनुभएको छ। यो क्रम 2 दुनी 4, 4 दुनी 8 र 8 दुनी 16 हुँदै निरन्तर चलिरहेको छ। आदरणीय जनसमुदायहरू मित्रहरू, श्रमदाता मित्रहरू, यो रोकिनेवाला छैन। जुन देशमा एउटा सङ्कल्प विकसित कन्ट्रीहरूको यात्रा जसरी शुभारम्भ हुन्छ, समृद्ध कन्ट्रीहरूको एउटा देशहरूले यात्रा गर्ने एउटा बाटोको तय हुन्छ, त्यसलाई सर्वसाधारण बुझ्ने भाषामा जुन देश जुन दिन यो नेपालमा, यो देशमा, यो मुलुकमा घाँसबास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारलाई हामीले ग्यारेन्टी बनाउने मार्गदर्शन सुरु गरिन्छ, त्यो दिन मात्रै हाम्रो यात्रा सामान्य रूपमा विश्राम हुने कुरा यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। त्यो दिन, त्यो सङ्केत, त्यो सन्देश, त्यो कलर र वासना हामीले सुरु गरेपछि प्रवीण शेर्पा आज कुनै पनि पार्टीमा हिजो नरहेको मान्छे कर्मले गर्दाखेरि यो धरानबाट जन्मेको एउटा 42 वर्षीय युवाले देश बनाउने सङ्कल्प भाषणमा होइन, कर्मले देखाएपछि मैले चुप लागेर बस्नु हुँदैन भनेर कसैलाई पनि नपत्याएको, कुनै पार्टी र नेतालाई नपत्याएको मान्छे आज पत्याएर यो पार्टीमा आबद्ध भएको कुरा यहाँहरूलाई म घोषणा गर्न चाहन्छु। त्यसो भएको हुँदा त्यो जुन बेला घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको यो देशमा ग्यारेन्टी बन्ने माहौलको यात्रा तय हुन्छ, यहाँ यो ठाउँबाट उभिएर यहाँहरूलाई म विजयपुरलाई कसम साक्षी राखेर घोषणा गर्न चाहन्छु, प्रवीण शेर्पा राजनीतिबाट सन्यास लिने कुरा घोषणा गर्न चाहन्छु तपाईँहरूलाई। यसमा कुनै लोभ लालच र स्वार्थ छैन, एउटै सामूहिक र सामुदायिक र राष्ट्रिय स्वार्थ छ, त्यो देश बन्नु पर्यो, 3 करोड नेपालीहरूको माङ्गे नाचोलुङ उठ्नु पर्यो कुरा त्यो रहेको छ यहाँलाई। त्यसकारण यहाँ जसपाका साथीहरू, लिम्बुवानका साथीहरू, पहिचानमा विभिन्न कालखण्डमा लाग्ने साथीहरू आजसम्म अनवरत रूपमा यहाँ आगमन हुनुभएको छ। तपाईँहरूलाई सुरुमा भव्य स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब माटोको टिका लगाएर अगाडि बढाउन एकपटक के हुँदो रहेछ विचार गरौँ आदरणीय। तर हामी हिजो हाम्रो गल्ती के भयो भने हामी खोला मात्रै बन्न रुचायौँ। खोला खोल्सा भएर शक्ति निर्माण हुन सक्दैन आदरणीय मित्रहरू। त्यसकारण अहिले हामीले बुझेर, अहिले हामी सचेत भएर, अलिकति चेत फैलिएर हामीले के निर्णय गर्यौँ भन्दा यो गर्वको विषय र खुसीको विषय छ। हामी नदी बन्न तयार भएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी नदी बन्न तयार भयौँ, यो तमोर नदीमा हामी मिसिन तयार भयौँ। त्यो भनेको हर्कवाद अथवा श्रम संस्कृति पार्टीमा यहाँ हजारौँ खोला र खोल्सीहरूबाट मात्रै नदी बन्छ। नदीले त्यो अस्तित्वलाई भुल्न सक्दैन र खोलाले पनि त्यो नदीलाई भुल्न सक्दैन। अनि सागर पुग्नेछौँ, सागरमा मोती चुम्नेछौँ। आदरणीय जनसमुदायहरू, 3 करोड नेपालीको मुक्तिको सन्दर्भको कुरा।
त्यो यात्रा तपाईँ हाम्रो त्यो सङ्कल्पमा हामी साझा रूपमा अगाडि बढिरहेका छौँ। यो खुसी यहाँहरूलाई म भन्न चाहन्छु। आदरणीय श्रमदाता महानुभावहरू, स्थानीय चुनाव आइरहेको छ, तपाईँ हामीलाई थाहा छ। हाम्रो आन्तरिक रूपमा विभिन्न एउटै वाडामा पनि 9-10 जना आकाङ्क्षीहरूको चर्चाहरू हामीले सुनिरहेकै छौँ। हामीले सुरुमा श्रम संस्कृति पार्टीमा सदस्यता ग्रहण गर्दाखेरि कुनै स्वार्थ छैन भनिरहेका छौँ, तर आज आकाङ्क्षी चाहिँ आफ्नो नाम लेखाउन आतुर भइरहेका छौँ। त्यस कारणले गर्दा यो कुरामा तपाईँहरूलाई एउटा हामी मेसी बन्न तयार हुनुपर्छ। यहाँहरूलाई म यो कुरा अभिव्यक्त गर्न चाहन्छु। म पनि मेसी बन्न तयार छु, तपाईँहरू पनि मेसी बन्न गाउँ गाउँमा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा, वडा वडामा तयार हुन यहाँहरूमा अपिल, आह्वान र निवेदन व्यक्त गर्न चाहन्छु। मेसीले डी एरियाबाट भए पनि आफ्नो साथीलाई पास दिन्छ, आफ्नो साथीले गोल हाल्छ त चर्चा मेसी र अर्जेन्टिनाको हुन्छ, यानि कि टिमको हुन्छ। त्यस्तै तपाईँले पनि मेसी जस्तो त्याग गरेर आफ्नो साथीलाई गोल हाल्न दिन तयार हुनुपर्छ। त्यसको मतलब यो देशमा श्रम संस्कृति पार्टीले जित्छ। आदरणीय जनसमुदायहरू, त्यसो यो कुरा भन्न चाहन्छु। फेरि रोनाल्डोलाई विभेद गर्यो भन्नुहुन्छ र त्यसकारण म जोड्न चाहन्छु, रोनाल्डो जस्तो पनि बन्नुपर्छ। पोर्चुगलले सुरुमा के मिस्टेक गर्यो भन्दा साथीहरू मिलेनन्, टिमवर्क मिलेन, रोनाल्डोलाई अरूले पनि पास नदिने, रोनाल्डोले पनि आफूले मात्रै गोल हाल्न खोज्ने भएपछि फेल भयो र अहिले एक खालको तपाईँ नकारात्मक चर्चा निकै समयसम्म रह्यो। तर पछिल्लो समयमा पोर्चुगल अथवा घरमा फर्केपछि उहाँहरूको के निर्णय भयो भन्दा अब हामीले चाहिँ मर्यादाको हिसाबले अहिलेको वर्तमान समयमा रोनाल्डो त नम्बर 1 नै हो पोर्चुगलको, त्यसकारण रोनाल्डोलाई नै मर्यादित र ग्राह्यता दिएर कमसेकम बढी पास दिउँ न त के हुँदो रहेछ। अनि निर्णय भएर आएपछि रोनाल्डोलाई पास दिने क्रम सुरु भयो। अहिले रोनाल्डोले गोल हालेपछि रोनाल्डोको पनि शिर उठ्यो, पोर्चुगल पनि शिर उठ्यो, त्यो टिमको पनि शिर उठ्यो कि उठेन? आदरणीय जनसमुदाय, त्यसले गर्दाखेरि तपाईँ हामीले त्यसो हो, त्यो बानी हो कि अब जाँदैन। ल त्यसो छ। अनि खास गरी तपाईँ हामीले एउटा मर्यादा र शिरको काम चाहिँ गर्नुपर्छ है। तपाईँ सबै शिर बन्न सकिँदैन। यो नदीको पनि शिर हुन्छ नि, यो पहाडको पनि शिर हुन्छ, प्रत्येक कुराको शिर हुन्छ। तपाईँ हामी पनि के भने सबै शिर बन्न सकिँदैन। हाम्रो नेचर कस्तो छ भने फेरि पार्टीमा आबद्ध भई शिर बनिहाल्ने खालको नेचरको हुन्छ है, त्यो चाहिँ त्यसैले समस्या ल्याउँछ। त्यसकारण हाम्रो शिरको भन्दा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ हो नि। एउटा स्वर्गद्वारी भन्ने ढुङ्गा ठुलो हुँदो रहेछ क्या गुफा, त्यहाँ शरीर पहिले छिरायो भने छिर्दैन नि आदम बादम चाहिँ, पहिले टाउको छिराएपछि शरीर खुट्टा त आफै छिरिहाल्छ। त्यो मुक्तिको सन्दर्भको कुरा। त्यस कारणले गर्दा यो कुरालाई पनि मध्यनजर गरेर तपाईँ हामीले त्यो मर्यादालाई पनि ध्यान दिएर हामी अगाडि बढौँ। र अरू धेरै कुराहरू अब हामीले हाम्रो शिरहरू हुँदाहुँदै, हाम्रा प्रमुख अतिथि यहाँ हुँदाहुँदै हामीले धेरै कुरा किन राखिराख्ने, त्यो सान्दर्भिक पनि हुँदैन, त्यो मर्यादित पनि हुँदैन। त्यस कारणले गर्दा अरू कुरा चाहिँ म प्रमुख अतिथिज्यूलाई नै सुम्पँदै यहाँबाट बिदा माग्न चाहन्छु। जय देश अनि जय माटो यहाँहरूलाई।